प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको यो अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरूलाई सधैँ हामीले एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेका थियौँ। आज अलिक फरक ढङ्गले म कार्यक्रममा प्रस्तुत भएको छु। आज नेपाली नारी, हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज, तिजको पनि आज दर खाने दिन। आज हामी प्रवासमा छौँ, प्रवासमा दर खाने दिन भएको छ भने नेपालमा आज तिजको दिन परेको छ। यसरी नेपाली नारीहरूले सदियौँदेखि मनाउँदै आउनुभएको यो हरितालिका तिजको पावन अवसरमा सम्पूर्ण आमा, दिदीबहिनी तथा सम्पूर्ण हिन्दू नारीहरूप्रति कार्यक्रमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र यहाँलाई हरितालिका तिजको शुभकामना सँगसँगै आज कार्यक्रम यसैसँग सन्दर्भित रहेर तिजकै अवसर पारेर मैले यो कार्यक्रम तयार गरेको छु र प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यो तिज, हिन्दूहरूको तिज किन मनाउँछौँ भनेर भन्दाखेरि तिज हिन्दू नारीहरूको एउटा महत्त्वपूर्ण चाड हो, हामी सबैलाई थाहा छ। यो चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म लगभग 4 दिन मनाइन्छ। तिजमा भगवान शिवको आराधना गरिनुको साथै नाचगान र मनोरञ्जन पनि गरिने गरिन्छ। भगवान शिवको अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी थिइन्। त्यो दिन यही हरितालिका तिजको दिन थियो। त्यसै दिनदेखि आजसम्म हिन्दू नारीहरूले यो पर्व मनाउँदै आएका छन् भन्ने विश्वास गरिन्छ। यिनै विश्वासको आधारमा यो हरितालिका तिज आज देशदेखि विदेशसम्म मनाउँदै आइएको छ। यस पावन अवसरमा, यो अवसरमा नेपाली नारीहरू, नेपाली परिवारहरूले विवाह गरेर गएका र विवाह नगरेका छोरीबेटीहरू, दिदीबहिनीहरूलाई घरमा बोलाएर मिष्टान्न भोजनहरूका साथ रमाइलो उत्सवका साथ यो तिज मनाउने गरिन्छ भने यस तिजमा पुरानो परम्परा अन्तर्गत दिदीबहिनीहरू, आमाहरूले आफ्नो घरको दुखेसो, आफूलाई परेको पिर मर्काहरू यो गीतको मार्फतबाट बाहिर व्यक्त गर्ने गरेको पनि पाइन्छ। यसै यस वर्षको हरितालिका तिजको पावन अवसरमा आज यो कार्यक्रम यहाँहरू सम्पूर्ण नेपाली महिलाहरूप्रति समर्पित गर्दै यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। र आज सबैभन्दा पहिला यो हरितालिका तिजको पावन अवसरमा सम्पूर्ण देशदेखि विदेशमा रहनुभएका आमा दिदीबहिनीहरूको लागि एउटा तिजको शुभकामना एकजना आमाको कविता लिएर म उपस्थित भएको छु। आमा इन्दिरा देवी शर्माले यो कविता मार्फत सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्नो शुभकामना व्यक्त गर्नुभएको छ। त्यही शुभकामना म यहाँहरूलाई पस्कन लागिरहेको छु। आमा इन्दिरा देवी शर्मा अर्याल।
म इन्दिरा देवी शर्मा अर्याल, भरतपुर 10 चितवनमा बसेकी छु। अहिले तिजको गीत गाउँदैछु। पार्वती शीर्षक। हिमालय मुनिकी छोरी थिइन् पार्वती, विष्णुलाई माग्न भनी गए नारदजी। हिमालयले भन्नुभयो, किन आयो नारद, विष्णुलाई पार्वता माग्न आए त। हुन्छ भनी हिमालयले स्वीकार गर्नुभयो, बागदन्त बोली नारद जानुभयो। सानैदेखि मनले शिव स्तुति गरेर बस्तिन बारा पार्वती ध्यान गरेर। बाबाको कुरा जब उनले थाहा पाइन्, साथीसँग गएर रुन लाइन्। किन रुन्छौ पार्वती भन यसरी, के को दुःख परेर रुन्छौ यसरी। बालकदेखि शिव स्तुति गरेको, बालकदेखि शिवस्तुति गरेको, बाबाले विष्णुलाई दिने भनेको, हामी तिमीलाई लुकाउँछौ नरौ यसरी, शिवजीको ध्यान गरी बस बेसरी। बागमतीको किनारमा शिवजीको मन्दिर, पार्वती ध्यान गर्छिन् त्यहीँ बसेर। पार्वतीको ध्यानले शिव खुसी हुनुभयो, बिहे गर्न हिमालय जाउँ भन्नुभयो। हिमालय गएर अब बिहे हुने भयो, आराध्य देव हाम्रा हुने शिवको। पार्वती र शिव मिली कैलाशमा बस्नुभयो, हामी पनि आराधना गरौँ उनैको। परापूर्व कालदेखि आराधना गरी त्यही बेलादेखि आफ्ना दुःख कष्टलाई गाउन थाले सबैले तिजको भाकामा। तिज पनि सुरु भयो त्यही बेलामा। उति बेलादेखि पूर्वजले मनाए, हामीले पनि मनाउँ है त्यही तिज अहिले। हाम्रो परिवार इष्टमित्र सबैमा दिन्छु मैले तिजको शुभकामना, दिन्छु मैले तिजको शुभकामना, दिन्छु मैले सबैलाई तिजको शुभकामना।
हजुर दर्शक श्रोता महानुभावहरूले भर्खर यो तिजको शुभकामना सुन्नुभयो। आमाको कविता। पूजनीय माताप्रति हार्दिक साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। मेरो आफ्नै मलाई नै जन्म दिने मेरो पूजनीय माता हुनुहुन्छ इन्दिरा देवी शर्मा अर्याल। उहाँ चितवनबाट अहिले यो सन्देश उहाँले पठाउनु भएको थियो। आमाप्रति पुनः आभार व्यक्त गरेँ। यसै अवसरमा प्रवासमा आएको धेरै नै वर्ष भयो, धेरै नै वर्ष भयो। अब त गन्दा गन्दा दिदीबहिनीलाई पनि हतियार लागिसकेको अवस्थामा मेरा आफ्नै परिवारभित्रका दिदीबहिनीहरू र आमाहरूले एकै ठाउँमा जम्मा भएर आज दर खाने दिनमा यो तिजलाई त अवसर मनाइरहनु भएको रहेछ। त्यसै अवसरको एउटा प्रस्तुति यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो मेरो लागि सुनौलो अवसर पनि हो कि धेरै वर्ष भयो तिजमा दिदीबहिनीसँग नभेटेको, तर आज सामूहिक रूपमा दिदीबहिनी र आमाहरूको यो तिजको दर खाने र मनाउने र रमाउने गर्दै गरेको यो प्रस्तुति अबको पालोमा म मेरा सम्पूर्ण आमा र मेरा आफ्ना दिदीबहिनीहरूप्रति समर्पित गर्दै उहाँहरू सबैजनालाई यो तिजको शुभकामना सहित म उहाँहरूको प्रस्तुति यहाँहरूको समक्ष प्रस्तुत गर्दैछु।
बाबाले कतिजनालाई लाने हो?
लिन अटो आइसक्यो।
देवघाटको देवता अञ्जली मारी बसेका, देवघाटको देवता अञ्जली मारी बसेका, कोचेली गरौला देवतीको ध्यान, कोचेली गरौला देवतीको ध्यान। फुलबारीमा बसौला फुलको माला गाँसौला, फुलबारीमा बसौला फुलको माला गाँसौला।
बाबालाई पाउरो के लान्छौ चेली, बाबालाई पाउरो के लान्छौ चेली? होइन, सुनै उका छ बोटे, सुनै उका छ, सुनै उका छ बोटे, सुनै उका छ, सुनै उका छ बोटे, सुनै उका छ। आमालाई पाउरो के लान्छौ चेली, आमालाई पाउरो के लान्छौ चेली? सुनै काइयो छ बोटे, सुनै काइयो छ, सुनै काइयो छ बोटे, सुनै काइयो छ, सुनै काइयो छ बोटे, सुनै काइयो छ। ढुङ्गीलाई पाउरो के लान्छौ चेली, ढुङ्गीलाई पाउरो के लान्छौ माया बोटे,
दर्शक एवं श्रोता महानुभावहरू, 20औं वर्ष भयो तिजमा दिदीबहिनी र परिवारसँग बसेर मनाउन नपाएको। नेपालमा, प्रवासमा त हामीले मनाइ नै रहेका छौँ, तर नेपालमा मनाउन नपाएको 20औं वर्ष भइसकेको छ। र आज त्यो सबै कुरालाई पनि समेट्दै आज आफ्ना आमा दिदीबहिनीहरूको समेत प्रस्तुति यहाँ मैले प्रस्तुत गर्ने जमर्को गरेँ, किनभने यो हामी सबैका लागि एउटा अवसर पनि हो। र आज यसरी नेपालमा आमा दिदीबहिनीहरूले मनाइराख्दाखेरि प्रवासमा पनि रहनुभएका आमा दिदीबहिनीहरूले विभिन्न कार्यक्रम गरेर, विभिन्न उत्सवहरू गरेर यो पर्वलाई, यो तिजलाई मनाउने क्रम चलिरहेको छ। यस्तै गरी अमेरिकामा रहनुभएका केही बुवाहरू, आमाहरू र दिदीबहिनीहरूको के भन्नुहुन्छ, कसरी मनाइरहनु भएको छ यो तिज, यो तिजलाई कसरी लिनुभएको छ, यसै बारेमा मैले बुवा आमाहरूको छोटो एउटा शुभकामना सन्देश यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नमस्कार, मसँग यहाँ दुईजना बुवाहरू हुनुहुन्छ। यो तिजकै रमाइलोको सङ्घारमा तिजलाई मनाउने क्रममा बुवा आइपुग्नु भएको छ। बुवा चाहिँ भर्खरै नेपालबाटै अमेरिका भ्रमणमा आउनुभएको, केही समय अगाडि मात्रै उहाँ यहाँ आउनुभयो र उहाँ चाहिँ नेपालमा रहँदाखेरि नेपालको पूर्व सांसद पनि हुनुहुन्छ। उहाँ बागलुङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। टङ्क प्रसाद शर्मा कँडेल अहिले हामीसँग हुनुहुन्छ। बुवा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिले अमेरिकामा यहाँ रहनुभएको अवस्थामा यो नेपाली चाडपर्वहरू पनि पर्यो, तिजको दिन आज हामीले सेलिब्रेसन गर्नलाई यहाँ उपस्थित भयौँ। कस्तो मान्नुभयो प्रवासमा नेपालीहरूले यसरी चाडपर्व मनाइरहँदाखेरि यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
मैले यसलाई एउटा नेपालको झल्को मैले यसलाई लिएको छु, किनभने नेपालीहरू जहाँ गए पनि जुनसुकै ठाउँमा बस्दा पनि आफ्नो पहिचान, आफ्नो चाहिने संस्कृति, आफ्नो वेशभूषा सबै आफ्नो चाहिने बनाएर यो जुन पर्व हो, तिजको पर्व हो, यो मनाउने क्रममा मैले यहाँ देखेँ, म ज्यादै खुसी भएँ र मैले यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने अमेरिकामा आएर पनि आफ्नो वेशभूषामा तिज, यो हरितालिका तिज मनाउनु भनेको यो चाहिँ बडो खुसीको कुरो हो।
हजुर। हजुर
किनभने मैले यहाँ धेरै खुसी पनि व्यक्त गर्न चाहन्छु र मैले जुन यहाँ कार्यक्रम राखेँ, आयोजक छन्, उहाँहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु र यो सबैमा यो तिजको शुभकामना पनि दिन चाहन्छु।
हजुर
म अस्ति यो रक्षाबन्धनको कार्यक्रममा पनि त्यहाँ म गएँ र त्यहाँ जाँदा पनि सबै नेपालीहरू जम्मा भएर रक्षाबन्धनको कार्यक्रम त्यहाँ गरे र नेपालकै स्तरमा पूजाआजा आदि गरेर। त्यसो गर्दाखेरि यो हामी जहाँ भयौँ, जहाँ बसौँ, यो आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई कायम राखेर बस्नुपर्छ भन्ने मान्यताको मान्छे म अहिले अमेरिका आउँदा तिजको चाहिँ नि जुन लहर मैले यहाँ देखिरहेको छु, त्यसले ज्यादै नै खुसी बनाएको छ। अरू अरू ठाउँमा पनि यहाँ नेपालीहरू भएको ठाउँमा तिजको चाहिने कार्यक्रम गरेर सबैले मनाएका छन्। मलाई अन्त अरू ठाउँबाट निमन्त्रणा आएको थियो, म त्यहाँ जान सकिनँ। त्यसो गर्दाखेरि म अहिले यहाँको कार्यक्रममा म उपस्थित भएर यहाँको कार्यक्रम हेर्ने अवसर मैले जुन प्राप्त गरेँ, त्यो आयोजकलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो कार्यक्रमलाई आज मलाई पनि राखेर दुई चार शब्द बोल्ने मौका अवसर दिनुभयो, यसको लागि म धेरै आभारी छु।
हस् बुवा, यहाँलाई पनि यो तिजको हार्दिक शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद टङ्क प्रसाद शर्मा कँडेल बुवा। यस्तै अर्को बुवा हुनुहुन्छ हामीसँग, माधव अधिकारीजी। बुवालाई यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो तिज यहाँले यस्तै तिजहरू धेरै नै मनाउनु भयो, यहाँ अमेरिका बस्नुहुन्छ, धेरै नै मनाइरहनु भएको छ, देखिरहनु भएको छ। कस्तो अनुभव हुन्छ यहाँलाई यो तिजको बेलामा?
मलाई यो अनुभव भन्नाले नेपालमै रहेकै अनुभव हुन्छ, किनभने नेपालमा जे जसरी हामीले यो संस्कृतिहरू मनाइन्थ्यो त्यही अनुसार यहाँ पनि के अरे भनौँ तिज मात्र नभएर हरेक पर्वका चिजहरू जे जसरी संस्कृति हाम्रा जे जे जस्ता थिए त्यो त्यही अनुसारले हामीले मनाइआएका छौँ।
हजुर हजुर
सारा कुरा भन्नुपर्ने कुरा त उहाँले भूपू सांसदज्यूले भनिसक्नुभयो, मैले यसैलाई फेरि दोहोऱ्याइरहनु पर्दैन।
हजुर।
आज पनि यही रमाइलोको लागि यहाँहरूलाई आमन्त्रण गरियो, यहाँ आउनुभयो, आइदिनु भयो, रमाइलो गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद, खुसी साथ धन्यवाद दिन चाहन्छु।
अब सबैजना देशदेखि विदेशतिर रहनुभएका महिलाहरूलाई, आमा दिदीबहिनीलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
कसरी?
हजुर, शुभकामना सबैजनालाई।
कसरी भन्नाले शुभकामना म दिन चाहन्छु सबैलाई।
हस्, यहाँहरूलाई पनि हार्दिक शुभकामना पनि। हस्, धन्यवाद।
धन्यवाद।
यहाँ हामीसँग अहिले आमाहरू पनि हुनुहुन्छ। केही अगाडि उहाँले गीत पनि गाइरहनु भएको थियो। आमा, यहाँ अवश्य तिज मनाइरहनु भएको छ, कस्तो रमाइलो छ, कस्तो अनुभव भएको छ यहाँलाई?
रमाइलो अनुमान भए बाबु।
धेरै वर्ष यहाँले नेपालमा तिज मनाउनु भयो, अमेरिकामा पनि मनाउनु भयो, आज यसरी घरमा सबैलाई बोलाएर तिज मनाउँदा कस्तो भएको छ? खुसी खुसी?
रमाइलो भए।
फरक केही छ नेपालमा र यहाँ मनाउने तिज फरक छ?
छैन।
अनि तपाईँले त भर्खर आउनु भएको नेपालबाट अमेरिका, अमेरिकामा तिज मनाउन पाउनुभयो, कस्तो लाग्छ यहाँलाई?
मलाई हुन पर्ने रमाइलो भयो।
रमाइलो हुन्छ रहेछ, नाच्न गाउन पाइरहेछ। हजुरलाई कस्तो लागिरहेछ?
मलाई पनि धेरै रमाइलो लाग्छ। नेपालमा जस्तै धेरै नेपालीहरू हुनुभएको छ यहाँ, धेरै रमाइलो लाग्छ मलाई नि। सबैजना
सबैजनालाई तिजको शुभकामना है।
हस्।
नमस्कार, सबैजनालाई तिजको शुभकामना।
हजुर, हामीले भर्खरै केही शुभकामना सन्देशहरू पनि हामीले प्रस्तुत गऱ्यौँ आमाहरू, बुवाहरू, दिदीबहिनीहरूको। अब यो शुभकामना सहित अब हामी यो तिजलाई विगतमा जसरी परम्परागत मौलिक रूपमा मनाउँदै आइएको थियो, अहिले यो आधुनिकतालाई पछ्याउने अहिले पछिल्लो क्रममा चाहिँ अलिकति बढी यो अत्याधुनिक सुविधातिर गएको र खालि रेडिमेड गीतहरू, रेडिमेड नाचहरूमा बढी चाहिँ यसलाई रमाउने गरिएको जुन पद्धति थियो, त्यसमा कहीँ कतै खल्लो पनि लागिरहेको अवस्था छ। र आज अमेरिकामा रहनुभएका केही आमाहरू, दिदीबहिनीहरूले एउटा हराउँदै गएको त्यो मौलिकपन, जो आफैले गीत गाएर, आफैले रचना गरेर, आफैले गीत गाएर, आफैले मादल बजाएर नाच्ने जुन परम्परा जुन हाम्रो थियो, जुन एउटा यसले सहिष्णुता प्रदान गर्थ्यो, त्यही कुरालाई झल्काउने गरी आज आमाहरूले, दिदीबहिनीहरूले त्यो कुरालाई यहाँ झल्काउन खोज्नु भएको छ। अब म प्रस्तुत गर्दैछु आमाहरूले ती पुराना गीतहरू आफ्नै शैलीमा आमाहरूले आफैले गीत गाउनुभएको, दिदीबहिनीहरू साथ दिइरहनु भएको यो अर्को एउटा जुन गीत यहाँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। अबको प्रस्तुति।
हजुर दर्शक श्रोता महानुभावहरू, यहाँले भर्खरै सुन्नुभयो आमाहरूले आफ्नैले मौलिक तरिकाले घरमा बसेर जुन गाउनुभएको यो मौलिक पनको गीत यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ। यो प्रस्तुति, यस्ता प्रस्तुतिहरू अब बिस्तारै हराउँदै गएका छन्, तर यस्ता यो कुरालाई हामीले संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ र हाम्रा भावी पुस्ताहरूलाई पनि हामीले यो कुराहरू सिकाउनुपर्छ। त्यसैका लागि आमाहरूको त्यो पनलाई देखेर हाम्रा भावी छोरीहरूलाई पनि यो सिकाउनका लागि छोरीहरूलाई पनि सँगै राखेर आमाहरूले फेरि यो गीतहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँहरूको यो मौलिक पनको गीतलाई उहाँले जानी नजानी पुराना गीतलाई जसरी भए पनि, भाका भए पनि नभए पनि यसलाई खालि एउटा संरक्षण र सम्वर्धनका हेतुले यसलाई प्रस्तुत गर्न लाग्नु भएको छ, लागिरहनु भएको छ। यो प्रस्तुतिलाई अबको लागि म यहाँ समक्ष राख्दैछु। आफ्नै गीत आफ्नै स्वरबाट आमा दिदीबहिनीहरूले आफ्ना छोरीहरूलाई सँगै राखेर प्रस्तुत गर्नुभएको यो अर्को गीत यहाँको समक्ष प्रस्तुतिको लागि अबको पालो।
हाँसेर बोले है कान्छा मेरा भाइ, हाँसेर बोले है कान्छा मेरा भाइ। अरू चाडमा म आफै आउला, तिजैमा बोलाए मै चेलीलाई, तिजैमा बोलाए मै चेलीलाई, तिजैमा बोलाए मै चेलीलाई, तिजैमा बोलाए मै चेलीलाई, तिजैमा बोलाए मै चेलीलाई। दुःख सुख विरह वेदना, दुःख सुख विरह वेदना, माइती देश देख्न जाउँला बढीलाई, माइती देश देख्न जाउँला बढीलाई, माइती देश देख्न जाउँला बढीलाई, माइती देश देख्न जाउँला बढीलाई।
हजुर दर्शक एवं श्रोता महानुभावहरूले, भर्खरै अमेरिकामा जन्मिएका छोरीहरूलाई पनि सँगै राखेर दिदीबहिनीहरूले, आमाहरूले जुन गीत प्रस्तुत गर्नुभयो, पक्कै पनि यो भावी पुस्तामा यो कुरालाई सिकाउने र उनीहरूलाई हस्तान्तरण गर्ने कुरामा यो पनि एउटा नमुना होस् र हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। यो कुरा हामी विशेष गरी प्रवासमा हामी भएका नेपालीहरूले यो पनलाई पछ्याउन जरुरी छ भन्ने पनि मेरो आफ्नो बुझाइरहेको छ। त्यो गऱ्यो भने हामीले हाम्रो कुरालाई हस्तान्तरण गर्न सक्छौँ आगामी पुस्ताका लागि।
अब यो तिजको रमाइलो मैले अघि नै भनिसकेको छु। अब अलिकति यो परम्परागत मौलिक शैलीबाट माथि उठेर अहिले चाहिँ अलिकति रेडिमेड गीतहरूमा नाच्ने गाउने जुन एउटा परम्परा हाबी हुँदै गएको छ, घर घरमा नाच्ने यो तिज मनाउने परम्परालाई पार्टी हलमा सामाजिक लगेर भोज भतेरका साथ मनाउने चलन छ। यसलाई कहीँ कतै अलिकति यो तिज भड्किलो हुँदै गएको भन्ने पनि महसुस हुँदै गएको छ। देशदेखि विदेशसम्म एक दिन दुई दिन मनाउने, चार दिन मनाउने तिज अहिले महिनौसम्म तिज मनाउने गरिन्छ। यो एक किसिमको भड्किलो परम्परा पनि हो। त्यो परम्परालाई हामीले निरुत्साहित पनि पार्नुपर्छ र मौलिक कुराहरूलाई अवलम्बन पनि गर्दै जानुपर्छ। तर यसैका साथसाथै दिदीबहिनीहरूले यो रेडिमेड गीतमा आफ्नो केही नृत्यहरू पनि प्रस्तुत गरिरहनु भएको छ। त्यो नृत्य अबको प्रस्तुतिको लागि त्यो नृत्य प्रस्तुत गर्दैछु अबको अर्को प्रस्तुतिमा।
दर्शक एवं श्रोता महानुभावहरूले भर्खरै हाम्रा दिदीबहिनीहरूको आफ्नो नृत्यको प्रस्तुति पनि हेर्नुभयो, जसमा बुवाहरूले दाजुभाइहरूले पनि साथ दिनुभएको थियो। यसरी यो पर्वलाई महिलाहरूको मात्र नभइकन पुरुष घर सबै परिवार मिलेर बुवा आमा दाजुभाइ दिदीबहिनी मिलेर हर्षोल्लासका साथ मनाउने जुन परम्परा छ, यसलाई आगामी दिनहरू पनि अगाडि बढाउँदै लैजानुपर्छ। र अहिले यो तिजको अवसरमा देशदेखि विदेशसम्म पनि यस्ता यो तिजलाई एकदम विभिन्न कार्यक्रमका साथ मनाइरहेको छ भने यसै अवसरमा नेपालको चितवनको रत्ननगर स्थित न्यू क्यापिटल कलेजले एउटा बृहत तिज गीत प्रतियोगिताको एउटा महोत्सव जस्तै आयोजना गरेको थियो र त्यो तिज गीत नै एउटा पूर्व चितवन स्तरीय जुन प्रतियोगिताको आयोजना गरी तिजलाई हर्षोल्लासका साथ मनाएको छ र त्यो तिजको जुन प्रतियोगिताको केही क्लिपहरू हामीलाई प्राप्त भएको छ। हामी त्यो न्यू क्यापिटल कलेज रत्ननगर चितवन ले प्रस्तुत गरेको मनाएको तिज हरितालिका तिज गीतको प्रतियोगिता जुन थियो त्यो प्रतियोगिताको केही झलकहरू हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। यो झलक हामीलाई उपलब्ध गराइदिनु भएकोमा बहिनी श्रद्धा अर्याल, जो त्यही न्यू क्यापिटल कलेजको शिक्षिका पनि हुनुहुन्छ, बहिनीले उपलब्ध गराउनु भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण न्यू क्यापिटल कलेज लगायत आमा बुवा दिदीबहिनीहरूप्रति तिजको शुभकामनाका साथ यो अर्को एउटा प्रस्तुति अबको प्रस्तुतिको पालोमा हामी राख्दैछौँ यहाँहरू समक्ष।
उपस्थित सम्पूर्णलाई फेरि पनि नमस्कार गर्दै हामी दोस्रो सेसन सुरु गर्न अगाडि बढिसकेका छौँ। धेरै फर्मल हिसाबमा म बोल्न चाहिनँ, किनभने अघि नै हामीले धेरै कुरा गरिसकेका छौँ। अब हामी सिधै दोस्रो सेसनको कार्यक्रममा जोडिन चाहन्छौँ। तसर्थ मैले अघि नै उद्घोष गरिसकेँ, हामी माझ तीनजना निर्णायक टोली हुनुहुन्छ, टीकाराम लामिछाने सर, मिरा खरेल सर र प्रकाशमणि सापकोटा, मिरा खरेल म्याम र प्रकाशमणि सापकोटा सर। तीनजना अलरेडी हजुरहरूले देखिसक्नु भएको छ हामीहरूसँग निर्णायक मण्डलको भूमिकामा। र गोला प्रथा अनुसार हाम्रा 9वटा टोलीले आफ्नो आफ्नो नम्बर लिएर बसिसक्नु भएको छ र कतिजना आमा समूहहरू बाटोमा आउँदैछौँ भनेर हामीलाई जानकारी पनि आइसकेको छ। र अब हामी सुरु गर्न चाहन्छौँ र प्रतियोगिता सुरु हुनुभन्दा पहिला निर्णायक मण्डलको संयोजक श्री प्रकाशमणि सापकोटा सरलाई आफ्नो निर्णायक मण्डलको नियमहरू सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर, अब कति पनि ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहे र एकपटक सम्पूर्ण दिदीबहिनीहरू तपाईँहरू अलरेडी धेरै समय अगाडि नै आइसक्नु भएको छ कतिजना, सो तपाईँहरू पनि आतुर नै हुनुहुन्छ। र 1 नम्बर ग्रुपमा पर्नु भएको छ दिदीबहिनी समूह खैरानी 1। 2 नम्बरमा पर्नु भएको छ हंसेश्वर आमा समूह खैरानी 2। 3 नम्बरमा पर्नु भएको छ हरिहर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। तपाईँहरू कृपया तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अरू 9-10वटा समूहले अलरेडी नम्बर पाइसक्नु भएको छ। र कार्यक्रम मैले आमा दिदी बहिनीहरूलाई बोलाउनुभन्दा अगाडि मैले दुईजना बहिनी स्वीकृति र विविशा बहिनीहरूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहेँ। उहाँहरूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, स्वीकृति र विविशा रानी।
हाम्रो विद्यालय न्यू क्यापिटल कलेजको 25औं वार्षिक उत्सवको अवसर पारेर आजको यस पूर्वी चितवन स्तरीय अन्तर आमा समूहको आजको यस तिज गीत प्रतियोगितामा हामी यहाँ कार्यक्रम सञ्चालिका म स्वीकृति आचार्य र म विपिशा पौडेल हजुरहरूलाई सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। सुस्वागतम।
Dance, please, come on.
हजुर, रत्ननगर चितवनदेखि प्राप्त भएको यो जुन सामग्री हामीले प्रस्तुत गऱ्यौँ, यस्तै सामग्रीहरूका सहित यो हरितालिका तिज मनाइँदैछ। यसै गरी अमेरिकाकै म जहाँ बस्छु नर्थ क्यारोलाइनामा पनि विभिन्न कार्यक्रमका साथ, अमेरिकाभरिमा विभिन्न कार्यक्रमका साथ मनाइएको छ भने नर्थ क्यारोलाइनाको हाई पोइन्ट वरिपरि पनि यस्तै कार्यक्रमका साथ यो तिज पर्व मनाइएको छ। अबको पालो हाम्रो आफ्नै दिदीबहिनीहरूले, दाजुभाइहरूले मनाउनु भएको यो अमेरिकामा मनाइएको तिजको अर्को एउटा चाहिँ यो श्रव्य दृश्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछु।
गीत कलाकार हराउँदै गए छैन कोही, छाडा गाउने छाडा नाच्ने चर्चा उनकै, छाडा गाउने छाडा नाच्ने चर्चा उनकै, छाडा गाउने छाडा नाच्ने चर्चा उनकै। अनुशासन मर्यादा र संस्कृतिको छ बेहाल, अनुशासन मर्यादा र संस्कृतिको छ बेहाल, कति छाडा भाइरल बन्छन् तिनै मालामाल, कति छाडा भाइरल बन्छन् तिनै मालामाल, कति छाडा भाइरल बन्छन् तिनै मालामाल। अङ्ग प्रदर्शन गर्छन् छाडा गाउँछन् जात्रै छ, अङ्ग प्रदर्शन गर्छन् छाडा गाउँछन् जात्रै छ, मेला।
दर्शक एवं श्रोता महानुभावहरू, हामीले आजको कार्यक्रम अलिक भिन्न किसिमले प्रस्तुत गऱ्यौँ। देशदेखि विदेशसम्म भएका विभिन्न कार्यक्रमहरू, तिजको रमाइलोपनहरू, घरभित्रदेखि घर बाहिरसम्मका समुदायका गतिविधिहरूलाई आज यो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। पक्कै पनि यो कार्यक्रम यहाँहरूलाई राम्रो लाग्यो होला भन्ने हाम्रो अनुमान छ। यहाँहरूको शुभेच्छा, सल्लाह र सुझावको पनि हामी अपेक्षा गर्छौँ। र आज हामी कार्यक्रमबाट छुट्टिने पनि बेला भएको छ। अन्त्यमा फेरि पनि पुनः एकचोटि यो यस वर्षको हरितालिका तिजको पावन अवसरमा सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै हामी कार्यक्रममा छुट्टिन्छौँ। आज यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा यहाँहरूले हामीलाई सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानल हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र हामीलाई सुन्ने सम्पूर्ण श्रोता महानुभावहरूप्रति म कार्यक्रम सञ्चालक विनय अर्याल यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा पक्कै पनि उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।